गुड मर्निङ गाइस, हाम्रो चाहिँ यहाँ हेर्नु न पानी तातिँदैछ। यी बाहिर हाम्रो चाहिँ कुखुरा बनाउँदैछ नि त तातो पानीमा, त्यो भुतलाई पेल्चाउनुपर्छ नि त। हेर्नु न यहाँ बस्तीको चुल्हाहरू यस्तो हुन्छ है गाइस। यहाँ चाहिँ कुखुरा बनाएको है। खोइ यसको चल्लाहरू ए कतिवटा छ? हँ, के भएर यस्तो कम्ती भएछ? कस्तो क्युट बाछा। आमामामा, हाम्रो गाईहरू हेर्नु है, हाम्रो गाईहरू यस्तो छ है गाइस। बाँध नबाँध मलाई, मुटुमा राख मलाई। मुटुमै राख मलाई। हेर्नु मेवा फलेको। फुलहरू हेर्नु है हाम्रो, कस्तो आँखामा घाम आएको छ। हेर्नु न गाइस, कत्रो कत्रो सुन्तला फलेको। अझै पाएको छैन तर मिठो होला यो त, घमाइलोको हो नि त, मजाको घाम आउँछ। मेरो यो चाहिँ पापाहरूकोमा, दिदीको घरमा। यहाँ गाइस म चाहिँ यहाँ सोल्टीको घरमा सुँगुर काट्दैछ। अनि म चाहिँ यहाँ आएको छु सोल्टीको घरमा।
हाम्रो भाउजू, ठुलो भाउजू, यहाँ हाम्रो सोल्टी हुनुहुन्छ हो।
मेरो दिदी हो यहाँ चाहिँ, यहाँ चाहिँ दाजु हुनुहुन्छ।
म चाहिँ एकछिन काट्नेलाई पिरा लिएर पो जाँदैछु है।
यो चाहिँ उयो पर्ची मर्ची सफा गरेको बिरालो हेर्नु नि यहाँ।
हल्का
केराबारीमा हो म चाहिँ अहिले मेरो दिदीको घरमा। हाम्रो दिदीको घरमा सुँगुर काट्दैछ।
यस्तो
यहाँ चाहिँ मेरो सोल्टी हो।
बरु त्यहाँ भन्दा चाहिँ बरु चाहिँ हामीले चाहिँ लगाएर चाहिँ बरु चुपचाप बसेको भए चाहिँ बिस्तारै अन्त आफूलाई।
सुन्तला फलेको हेर्नुहोस् है गाइस, यहाँ हेर्नु मेरो दिदीको घरमा हो यो, यता केराबारीमा कस्तो ठुल्ठुलो रहेछ, घमाइलोको रहेछ कि मिठो होला यो चाहिँ। ऊ तलतिर पनि छ अरे कि सुन्तला बगान, तर पुरा घारी जङ्गल छ कि, अन्त म नगएको तल चाहिँ। यहाँ खोर्सानीहरू। अनि यहाँ चाहिँ रुबेन हिरो छ, देखाइदिनु। यहाँ चाहिँ हाम्रो बडा प्याजहरू हेर्नु बस्तीमा फलेको, लसुनहरू चाहिँ मेरो दिदीले कर्ची मर्ची धुँदैछ। पानी छैन त अन्त, ओइ कसरी धुने? यहाँ चाहिँ हाम्रो रुबेन हिरो।
आँखा झिम्काइदिउँ भने कि पछि झिम्किरहेको छ नि त आँखा फेरि।
यहाँ हेर न, झुम्काइदेऊ न अन्त। एमामा
हजुरले मार्दैन होला नि मलाई फेरि।
हजुर चाहिँ छैन अन्त। यहाँ मेरो दिदीको घर हो है। किन कराएको त, किन कराएको, किन कराएको? म त तर मन नै पर्दैन कुकुर बिरालो। हाम्रो दाजु हुनुहुन्छ। Hi hi. पापा चाहिँ जानुभएछ घाँसमा।
कोदो मटर खाइरहेको नि, हेर्दै आएको नि।
यहाँ सुन त, त्यो कराई त उयो के यो कराई
तर सुषमाले नाच्दाखेरि अलिकति कम्मर हल्लाउँदैन हुन्छ नि त।
ए हजुर हजुर।
नाम्चीको डिसी अफिस छैन त्यहाँ, डिपार्टमेन्टहरू बस्छ। हौ त्यहाँ यतापट्टि ऊहरू बस्छ, त्यो के भन्छ
ए ए पहिला चाहिँ त्यस्तो हुन्थ्यो पापा, ट्रेनिङ रुखमा चढाउँथ्यो?
त्यस्तो रुखमा चढाउँथ्यो। होइन ट्रेनिङ होइन, त्यो इन्टरभ्यू लिएको, इन्टरभ्यू लिएको रुखमा चढाएर लेख्नु लाएर के रन कुद्नु लाएर आमै
ए ए रुखमा चढायो। त्यसमा चाहिँ पापा पास भयो।
भयो। यो टेरिटोरियलमा चाहिँ पास भएर त्यहाँ अर्डर
पापा तपाईँको रिटायरमेन्ट भएको कति वर्ष भयो?
10 भयो त, 10मा लाग्यो होइन,
10 वर्ष भइसक्यो। तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
68 58मा भएको 68, अब 69मा लाग्छ यो वैशाखदेखि।
ए ए तपाईँ?
यो अप्रेलदेखि चाहिँ म 18 उमा लाग्छ, 68 69मा लाग्छ,
ए हजुर।
69मा लाग्छ। म नेपाली 2014को
ए हजुर।
14 सालको सबै मलाई थाहा छ।
अब होइन, यो चाहिँ
अहिले नानीहरूलाई थाहा छैन, तिमी नेपाली भन्छ, नेपाली कुन सालको तिमी भन्छ।
अब छैन छैन।
अन्त थाहा छैन अहिले कति हो नेपालीको साल, थाहा पनि छैन मलाई।
अन्त
अहिले कति भयो
थाहा त छैन मलाई।
अहिले 82 साल,
हजुर।
होइन, यो चाहिँ के छ भने नेपाल अब संस्कृति हराउँदैछ नि त, संस्कृति हराउँदैछ।
मैले पो डिस्टर्ब गरेको
यो चाहिँ के,
अब
गफ गरेको हालिदिएको नि पापा।
यो चाहिँ
नेपाली हो भन्छ, नेपाली कुन साल जन्मेको नेपाली साल भन्दाखेरि भन्नु सक्दैन।
छैन,
अब के भयो?
मलाई केही याद हुँदैन त्यस्तो त है, याद हुँदैन नि।
हो
ए म त 2014 हो नेपाली, अहिले यसपालि 82 साल हो।
82 हो
सालै
यो चाहिँ छ। हेर नानी हो, अब नानीको पालो अब चाहिँ 30 40 45 50
दिमागको कुरा हो। हामी हुन त पढेको त छैन, पढ्नु चाहिँ, तर हामी
होइन, उहिलेको बुढाबुढीलाई पढ्नु पर्दैन थियो नि त, त्यो याद ठ्याक ठ्याक याद हुन्थ्यो।
होइन नि।
यति साल उति साल, अहिले झन् पढ्नेहरूलाई थाहा नै हुँदैन।
अब संस्कृति हराउँदैछ,
झन् अहिले पढेको भन्छ, नेपाली हो भन्छ, नेपाली कुन साल जन्मेको नेपाली भन्छ छैन।
हाम्रो संस्कृति हराउँदैछ नि त हौ, संस्कृति हराउँदैछ। ए के छ अहिले एकदम अब
सबै अब यो ऊ हो, दुःख
म चाहिँ मेरो दिदीको
हो।
र सुख
घरमा आएको, उहाँ चाहिँ मेरो दिदीको
तर यो
परेको हुनुपर्छ।
ससुरा हो।
चाहिँ के रहेछ भने नि,
अनि माथि चाहिँ सुँगुर काटेर मासु भात लाउँदैछ, अनि म यहाँ बसिरहेको छु।
के छ भने नि दाजु,
आमामामा, हामी त सानो दुःख गरेन, अहिले सानोदेखि दुःख, अहिले खोइ मलाई सुख छ, तपाईँले देख्नु हुँदैछ।
ल त दुःख गर्नेलाई
होइन नि, यो चाहिँ होइन नि, यो चाहिँ के छ
लु काँटा खनेको खनेकै छु, 3 गरा खेत अहिले अस्ति त्यो भाइले अलिकति सघाइदियो, नभए खने मैले डाङ्ग्रो खने सकेन,
भने मैले चाहिँ जस्तो भने होइन दाजु, म के भने यसो सोचेँ, कस्तो कस्तो गर्दो रहेछ, कस्तो कस्तो गर्दो रहेछ, के के गर्दो रहेछ,
सकेँ। अब सबै गरेँ मैले, नोकरी पनि गर्यो, हलो पनि जोतेँ, काँटा पनि खन्ने, हलो पनि बनाएँ, जुवा बनाएँ, जम्मै हो कि डोको सोको हर्रो दोरी ब्याट्नु, अब त्यो के के जातिहरू गरेँ हो।
नजाने केही छैन
अब नानीहरू अहिले सिकिराख्यो भने त काम लाग्ने कुरो हो, आफ्नो लागि हो।
आफ्नो लागि हो नि त, आफ्नो लागि।
तर सिकेन भने के भन्छ, करको रोटी र करको बुट्टी चाहिँ छैन। सिधै भनिन्छ, सिक्नु आऊ होइन, सिक्छौ भने हामी सिकाइदिने हो, सिक्दैनौ भने हामीलाई के कर छैन।
यो चाहिँ के
करको रोटी करको बुटी क्या, कसैले माग्छ भने ल ल ल ल ल त्यो छैन। अहिले रोटी पनि छैन, एक ताल खानुहोस् है लिनुहोस् है भन्यो, मलाई पुग्यो भने फर्काएर भित्र हालिहाल्नु पऱ्यो स्टक छैन। अब यस्तो बन्द होला जस्तो हुँदैछ, बाहिर हेर्नु जाउँ
होस होइन नि, मेरो लागि त होस हो भनेको, छ्याप्पै होस हो।
इन्डियाबाट नि, इन्डियाबाट चामल नै दियो बन्द गरिदियो भने सिक्किमको मान्छे नि हेर न,
यो होइन दाजु, तपाईँ बोल्दा भने म एउटा भन्छु कि पहिलेको बुढोहरूको, म त पहिले बुढोहरूले के भन्थ्यो भने त अब यो तपाईँको कुरो काट्यो भने कि यो दार्जिलिङ कालेबुङ सिक्किम बसाइ दिल्ली अहिले हेर म यही भन्छु, अहिले म सत्य भन्छु,
म सब देखिसकेँ। घर बसी नेपाल देख्ने भन्थ्यो।
यो छ भने है अरे बापा अहिले दिल्लीबाट आउँदैछ न,
यहाँ चाहिँ मेरो दिदी हो, मेरो सोल्टी। म पापाहरू गफ गरेको लगाइदिएको।
म त अहिले भर्खर क्याम्पबाट हौ यहीँ।
डक्टर भएको अब पेन्सन बोकेर
म त पोल आएको कस्तो कस्तो हुँदो रहेछ हौ, के के हुँदो
अरे काम त गर्नै पर्यो नि अन्त।
अन्त त
तपाईँलाई म हामी कतिवटा कुरा अब तपाईँ त पढा लेखा अब धर्मबारे म
हिसाबहरू त है
हिसाब
खिलाउँदिनँ,
के गर्नु
हराउँदैन, पैसा पाउँदैन भन्नु।
म खिल्ली गर्दिनँ तपाईँहरूलाई, म खिल्ली गर्दिनँ साँच्ची नै, म साँच्ची नै।
यस्तो यस्तो म त हेर्नु अहिले हेर्नु मान्छे चाहिँ पैसामा रहेछ। अब यसको पैसा बिरुवालाई टाँस्नु सक्यो भनेपछि अहिले बोल्नु छोड्यो नि। अघि चाल पाउँदो रहेछ।
त्यति चाहिँ हुन्छ।
यसको दिल्ली गयो, यो बिमार लाग्यो, यसको पैसा सक्यो अब चाहिँ भनेपछि चाहिँ अब यसलाई चाहिँ थिच्नु सकिन्छ भनेर त्यो गर्दो रहेछ। मैले धेरै
के गरेको आमा सोल्टी त र रमाइलो गरिदिइहालेको।
अलिकति हल्का हो रमाइलो। दिवालीको जितेन सोल्टीले फोन गरेको थियो मलाई कि।
पैसा कमाएर त्यस्तो
अँ मासु चाहियो अरे 1 किलो। भोलि हाम्रो दाजुहरू आउँछ नि त, कुखुरा खाँदैन अरे दाजुहरूले, सुँगुरै दिनु पऱ्यो नि राईहरू भएर। के भएको राईको त सुँगुर होइन अन्त सुँगुर। या गाइस, म चाहिँ अहिले मात्रै देखाएको, यो म त केही गरेको छैन, उठेर हेर्नु न, मेकअप सेकअप पनि केही छैन, सिम्पल हो। म त यता दिदीहरूकोमा आएको छु नि त केराबारीमा, अनि यहीँ बसेको, अनि पापाहरू गफ गरेको तपाईँहरूलाई सुनाइदिएको उहिलेको कहानीहरू हो।
हामी आफ्नो बाउको जन्म बसेन, बाबाको पनि चाहिँदैन।
अन्त अब चाहिँ म एकछिनमा जान्छु घरतिर, गएर मालाहरू उन्नुपर्ने हुन्छ।
हामीले आफू जोगाउने आफै खाने सानोदेखि। म त सानोदेखि त्यसो भन्थेँ, नमिठो खाँदिनँ म त।
कहाँ जाने हौ? यहाँ मेरो दिदी हो,
म साँच्चै नै हो, म मिठो खाने एकदम, दही र दुध घिउमा चाहिँ अब डुलेर बसेको मान्छे।
मेरो झोला यहीँ हो। कहाँ गएको?
उतापट्टि किचनमा जाउँ न।
अब म अहिले पनि म नमिठो खाँदिनँ।
हेर्नु न कति बेसी रुखपात छ हौ, ड्याम ड्याम है, केही देख्दैन त। अँ पुरा घारी घारी जङ्गल। यहाँ चाहिँ किचन हो हाम्रो दिदीहरूको। हेर्नु न प्याजहरू टन्नै छ है, मकै कुखुरा। के गर्नु अरे यहाँ चाहिँ, के गर्नु लागि?
ए तिमीले पहिला मासु पकाउनु, यिनीहरूले बनाउनु।
हो,
यहाँ चाहिँ रहेछ है प्याज नि।
भात त उयो छ हो। यहाँ के भन्छ,
हेलो, ए उयो कति रहेछ स्पेस सोध्नु गफ गर्नु।
कति हो? ए हुन्छ हुन्छ।
यो चाहिँ कहिलेको
एमी हो।
हुन्छ, छिटो आउनुहोस् न, छिटो आउनुहोस् न।
मकै हो?
अस्तिको।
यसपालिकै हो।
हजुर, चिया ल्याएर कि उयो त्यो राखिदिइरहेको छु चिरी तपाईँको लागि चिया।
हामी यहाँ चाहिँ हामी भुटुवा लाउनु छ है, भुट्टा लगाउने हो। हाम्रो चाहिँ यहाँ उयसको पोहोरको कर्जीमा चाहिँ हेर्नु न,
कच्ची मर्ची बनाउनेलाई चाहिँ नबनाउनुहोस्,
ए हो नि हौ।
नदेखाउनु सरम लाग्छ। ओके ओके, यहाँ चाहिँ के बोक्न आँटेको?
क्यामेरा
ओके, यहाँ हाम्रो पुसाइ पर्छ अरे।
एकछिन पऱ्यो। छ्या नदेखाउनु यार,
नमस्ते फर्कुलो।
अरे पुरा पुसै हो भन्नु छैन।
हत्तु हैरान।
हुन्छ ल, चाख्दा है नुनहरू चढाएको होला।
Hi guys, welcome to my YouTube channel होइन।
यस गाइस, अब अहिले हामी भुटुवा खाएको देखाइदिन्छु ल तपाईँहरूलाई, भुटुवा खाएको देखाइदिन्छु है।
हामी चाहिँ सबैजना
या गाइस, म चाहिँ आइपुगिसकेँ दिदीको घरबाट। यहाँ चाहिँ मेरो भेना हुनुहुन्छ।
भन्न
ओ my God, झन्डै लडे हौ
भन्न छिटो।
भाउजू। भेना यो सिट खोलौँ।
ओ झन्डै पासन।
ओ नो, मेरो मेवा लड्यो हौ, गाडीमा हालिदेऊ त रुबेन। रुबेन निकालिदेऊ न। किन गएको तिमीहरू? रुबेन उयो देऊ त भाउजूको उयो। यहाँ मेरो पुसाको घर। किन किन लङ्कु कहिले आउँछौ अन्त तिमी? ए ऊ चाहिँ लङ्कु गएको अरे, काटेङ गएको अरे।
म त काटे। Hello hello guys, hello guys.
hello guys, अलिक उता जाऊ न। किन गएको, कहिले आउँछ तिमीहरू चाहिँ?
हामी थाहा भएन, I don't know मालुम।
किन? यहाँ मेरो भेना। रुबेन निकाल त। यहाँ मेरो दाजुको गाडी। मेरो दाजु सिलगढी सर्भिस कुदाउनुहुन्छ, अन्त आज जानु भएन, नभए चाहिँ यसमै जान्थ्यो हाम्रो बिन्ती चाहिँ।
ल पुरा तेरो
यहाँ चाहिँ भाउजू भुइँमा राखिदिनु न, मेरो भाउजू ब्युटिफुल। यहाँ चाहिँ मेरो दिदी फर्किनु भएको अरे।
त्यो झोला त हाम्रो नि नेवाले
खतरा डेन्जर। यहाँ चाहिँ हाम्रो दिदीको छोरी। ल यहाँ पनि भाउजू छ। कहाँ किन जानुभएको?
उठिसकेको छु म, कति बियर खान जान्छु
अँ
उसले खाँदैन टाउको।
कहिले आउनु हुने?
मलाई टाउको
यहाँ हाम्रो यहाँ ब्युटिफुल मेरो दाजुको छोरी, यहाँ मेरो दाजु,
युट्युबर रहेछ।
पुरै उयो भयो के अरे
यहाँ चाहिँ हाम्रो सामतेर सिस्टर हो यो चाहिँ। यता हेर न है सिस्टर। तपाईँ आउँदैन अन्त भोलि?
के अरे त भोलि उ दावा बसेछ त, दावा
ए हाउडे भएछ त अन्त।
आपालाई सुन्ने भएछ त अन्त बिन्ती पनि गयो, तपाईँ पनि गयो।
आपा गएको है।
भाउजू बाई By गएको।
Bye bye.
तिम्रो ल है पैसाको झोला।
अन्त म बेलुका तिमीलाई उता हिँड न भनेको तिमी मानेन। ऊ पनि तिमी पनि लङ्कु गएको?
म भोलि पर्सिदेखि
ए लङ्कु सबैजना अब लङ्कु फाँडिदिने भयो। आमामा यहाँ ग्याङस्टारले, ग्याङस्टारहरू गयो लङ्कु फाँडिदिने अरे यिनीहरूले चाहिँ अब।
के भन्छ?
कन्टिन्यू हो नि त,
अँ लौकु गएको
लु
हो नि त मेरो।
बाई बाई सबैजना गयो यहाँ गाउँ खाली पारेर।
साङ्गे छ त। अँ यो फोन छोडिराखेको के?
Okay wait bye. Oh bye गरिदेऊ गाइस, मल्लीलाई बाई गरिदेऊ। यस गाइस ल वेट गाइस, हामी चाहिँ यहाँ छ, मेरो पुसै आउनु भएको छ हाम्रो घरमा।
उता जान्छ अरे कि?
यहाँनिर अघि त पुसाले झन् आमामा बिन्तीसँग
भर्खर भन्नुको अर्थ चाहिँ अहिलेको चाहिँ 8-9 वर्ष पुगेको केटाहरू होस् हो, केटीहरू पनि त्यस्तै होस्।
ओइ जा त उता भाले। या गाइस अब म चाहिँ फुलमाला उन्ने। पुसा अलिकति यता सर्नु, तपाईँले भिडियोमा देखेन यहाँ।
त्यस्तो त्यो हो र यता बस्दा हुन्छ।
हो नि हौ। हुन्छ गफ गर्दै अब यो माला उनिदिउँ न।
अब सिधा जमानाहरू सकेको है पुसै।
अबै त्यस्तो सिधा त।
अहिले भर्खर 8-9 वर्ष पुग्नु पर्दैछ है,
अन्त त त्यही त, त्यही हो, त्यो के के देख्नु बाँकी नै छ।
अझै के के देख्नु बाँकी नै छ। बहिनीले उयो भिडियो हल्ला हाफ प्यान्ट हल्लाइराखेर गयो।
ओ हेर्न यो कुखुराहरूले के खोजेको यसरी भित्रतिर?
हात
खोइ फुल भत्काएर बल्ल अलिअलि
अब चाहिँ हामी माला उन्दैछ। म चाहिँ पुरा बेसी खाएर चाहिँ नि भुँडी यस्तो भइराखेको छ कि कहिले उनीहरू चाहिँ एकछिन पल्टिदिउँ भयो।
अन्त पुसाइ चाहिँ बिहा छर्दैछ नि।
पुसै चाहिँ इन्जोय गर्दैछ रङ्गरस है पुसै। अस्ति मैले गीत गाएर हालिदिएको नि पुसै, त्यो गीत चेलीको मन रुन्छ भन्ने गीत छ नि।
ए अँ ए अँ
ठक्कै उयो सरोज जोजीले पनि त्यो गीत सेयर गरिरहेको रहेछ होइन।
ए अँ
अन्त मलाई कस्तो मन पऱ्यो त्यो, मैले अगाडि बिन्तीसँग कुरा गरेँ होइन, ओइ हामीले यस्तोहरू गीत गाउँथ्यौँ नि कस्तो राम्रो लाग्छ भनेर। अनि फेरि ठिकै सरोजजीले त्यही गीत सेयर गरिरहेको छ। अनि मेरोबाट त्यो भिडियो पनि सेयर गरेर त्यो गीत गाइदियो हो।
ए अँ
अन्त अर्को के अरे लेखामा चढ्ने चौरी गाई भन्ने छ नि, त्यो पनि गीत गाएर हालिदिएको नि।
खै मेरो अब बुढो भएर, बुढो पनि भयो यहाँ, हो के अरे बिमारले हो, स्वर आउँदैन हो।
गीत गाइदिनु न अलिकति यहाँ भिडियोमा।
होइन नि, स्वरै आउँदैन यो मार्गीले।
म अलिक हेल्प गर्छु नि त, अन्त हेल्प गर्छु नि अलिकति गीत गाउनु त पुसै। कुन चाहिँ गीतहरू पो छ? कुन चाहिँ गीतहरू छ
अब
गाउनु?
मेरो जमानाको
तपाईँको जमानाकै गाइदिनु न
खै स्वरै आउँदैन, यस्तो रुगा लागिरहेको छ।
अलिअलि
यिनीहरूले यस्तो सेयर गर्नु सक्छ र?
सक्छ गर्नु न।
त्यो स्वर सघाउनु सक्छ र?
अब अलिअलि हेल्प गर्छु नि म।
के आयो?
बाँदर आयो गरिहाल्छु।
सक्छु त्यो स्वरै आउँदैन। त्यो अस्ति गीत गाउँदा पनि त स्वर त्यस्तो बिग्रिरहेको छ मेरो त हो।
हेर्नुभयो तपाईँले त्यो भिडियो मैले हालेको थिएँ नि अस्तिको तपाईँ र मेरो गफहरू गरेर।
प्रियाको आमाले देखाउँदै थियो।
ए हो, के आएको यस्तो? को मान्छे आयो कि क्या हो? को?
ए बाँदर खेलेर आएको। अँ सबै फर्सी पल्टाएर नि काँडोले।
ए अन्त खोइ गीत गाउनु न, स्टप भयो त।
खै आउँछ कि आउँदैन हौ,
कहाँ गएर आएको रे बाँदर खेजेर?
बाँदर खेलेर।
स्वरै आउँदैन कि।
ए अलिअलि भएमा फर्सी सबै पल्टाएर फेरि।
तिम्रो लागि चोरा राधाको मायाको चिनो लिएर, तिम्रो लागि चोरा राधाको मायाको चिनो लिएर, मिठा मिठा कुराहरू मनमै सोचिराख,
दामी। अरू?
तिमीलाई भेट्नु आउँदैछु फर्की रमाइलो गाउँमा, तिमीलाई भेट्नु आउँदैछु फर्की रमाइलो गाउँमा,
ए हाम्रो कहाँ तिमीहरू छैन, हाम्रो छैन। ए हिजो खेले ए 4000
हातैमा समय उसैलाई लान्छु येशूको मन्दिरमा,
घोडा 30,000 मारे थाहा छ। एउटा ले।
हातैमा समाई उसलाई लन्छु ईश्वरको मन्दिरमा। यसमा स्वर सर्दैन क्या,
कुन चाहिँमा?
यसमै ढुङ्गा भए हेर्न आइसक्छ।
यसमै?
तोडिदिन्थे मान्छे नै हो र माया गरे,
खोइ बुहारी खोइ।
खै भित्र होला हौ। कता गयो भाइ रोनी?
कति बुझाउँ यो दुनियाँलाई, कति देखाउँ यो
किन हौ?
ओ बेडी खाउन हौ
आँखालाई।
दामी।
बुहारी,
ढुङ्गा भए हेर त स्वर यस्तो छ अन्त घुम्दैन नि, यस्तो छ नि त।
छ्या।
के हुँदैन?
तोडिदिन्थे मान्छे नै हो र माया गरे, कति बुझाउँ यो दुनियाँलाई, कति देखाउँ यो आँखालाई।
एकदम दबाई क्या हो?
ठिकै छ है पुसै?
हुन्छ हुन्छ।
हुन्छ है।
दुइटै बनाइदिएको
मेरो भाइले चाहिँ कुखुरा बनाउँदैछ ड्याङकुड्याङ हो भोलिको लागि। आमामा, एक गाडी कुखुरा कहिले बनाइसक्छ है पुसै?
स्वर चाहिँ पहिलाको जस्तो स्वर चाहिँ अलि छ कि छैन,
दिदी बहिनी भएको हो।
अन्त त
उसो आउँदैन।
के गर्नु, मेरो स्वर छैन।
उयो पुसै, उयो गीत गाउनु न,
कुन चाहिँ
उसो आउँदैन यसपालि।
मादलु घन्कियो है भन्ने।
टेन्सन जाने
त्यो चाहिँ त मलाई आउँदैन।
आउँछ त, तपाईँहरू गीत गाउँछ त त्यो।
कुन चाहिँ गीत अरे त्यो?
होइन,
कुन चाहिँ गीत अरे?
आकाशैमा छैन भन्छ नि, 9 लाखे तारा गरौँला भन्ने याद छ नि तपाईँलाई?
अँ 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 भन्छ कि छ अहिले छ्या
हौ गाउनु न प्लिज, हौ गाउनु न, मलाई कस्तो मनपर्छ। लु न,
आउँदैन, त्यो पुरै आउँदैन।
काइलालाई याद छ? काइला गीत गाइदेऊ त, कुन गीत याद छ?
थाहा छैन मलाई।
एउटा गीत गाइदेऊ न, यहाँ म भिडियो बनाउँदैछु। कुन चाहिँ याद छ? गीत गाउनु न पुसै।
गलै हेर्न त्यस्तो टपरा मुतेको जस्तो गला छ अन्त छ्या
बाँदर माथि माथि पनि पर्छ।
माथि फर्सीहरू पल्टाएर अहिले दुइटा लगिहाल्छ, दुइटा उडाइहालेको।
नहुन्छ। गीत त गाउनु मन लाग्छ कि
त्यस्तो भयो।
त्यस्तो भयो भने बुढा भएर के गर्नु।
जाडो महिनामा भोलि पर्सि कति मजा आउँछ फर्सी खानु।
बुढो भएर होइन रुगा लागेर त्यस्तो भएको।
अँ एकमा रुगा राइट,
अँ हो,
जाडो महिना मजा आउँछ नि
बुढो
साइला राइट।
फर्सी, पिरो पाकेर बनाउनुपर्छ कि
मान्छेहरूले कस्तो दामी गीत गाइराखेको छ, कस्तो इन्जोय गरिरहेछ।
अँ रुगा लाग्यो क्या, क्याप्पै भइरहेको छ कि यो घाँटी हो।
पाकेपछि दाल दामी हुन्छ। टप्प उडाइसक्यो बाँदरले सक्नै दिँदैन फर्सी।
अन्त कसरी अब
म हाम्रो काइलाहरूकोमा पुरा उयो हुन्थ्यो नि पहिला
कता त्यो घर मुनिको
ए
बोडीहरू है काइला, पुरा आमाले क्या हो, तिम्रो आमाले नि
अहिले पनि छ त त्यहाँनिर, कसले रोपेको?
ए अन्त अहिले अन्त बाँदरले एउटा केही त राख्नु दिँदैन।
रोपेको थियो।
तर पनि छ है त्यो घर मुनिको, कसले रोपेको त्यो एउटा बारीमा?
हामीले रोपेको
ए तपाईँहरू चाहिँ कुन चाहिँ घरमा बस्छ हौ?
आमाहरूसँगै बस्छ?
त्यहाँ त
उतापट्टि
आमासँग
दुई तिनवटा घर बनाएको रहेछ, को कसको?
के के
मनीको, लल्लुको, मेरो
लल्लुको
तपाईँहरू र
साइलाको
साइलाको अब बनिन्छ घर, साइलाको अब उतापट्टि बनिन्छ गभर्मेन्टको घर।
ए
उता डायरीपट्टि। अहिले काइला कहाँबाट आएको?
मेरो पनि बनिन्छ।
बाँदर
बाँदर पल्टाएर आएको ढुङ्गा, ए फर्सी सबै पल्टाएर लगेर मलाई साँझ
पल्टाइदिएको बाँदरलाई। ल
बाँदर ढुङ्गा।
के त राख्नु दिँदैन। हिउँदो खाने फर्सी चाहिँ टकटुक
या गाइस हेर्नु, मैले बुनिसकेँ
ऊ
पल्टाएर मलाई।
एउटा।
कहाँसम्म पल्टाइस् बादल?
बहिनी उयो भिडियो स्टप गरेर दिएन मलाई, यता दिनु
ए ऊ तल
लु म जाने बेला भइगयो नि हौ,
बहिनी। किन पुसै?
बाँदर फेरि
बाँदर आएको छ नि,
उयो गर्नु बहिनी, स्टप गरेर
यता फर्सी
यता फर्किन्छ नि।
दिएन, स्टप गरिदिनु, स्टप।
एउटा के।
या गाइस, म चाहिँ अब कर्ची मर्ची खाएकै पर्को हेर्नु,
त्यसलाई पनि चिलाउने भयो मलाई भन्दा बेसी
कति बादमा खाएको यो यस्तो
त्यसको
मलाई पनि छ नि चिलाउने
उयो लाएर बनाएको
यो
भयो कम्ती।
ब्लड।
डल्ले ल्याइदिएको सोल्टीले। लु एउटा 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 वान पोइन्ट।
खाँदिनँ डल्ले भयो,
खाँदैनौ नदैन सोल्टिन खुर्सानी खाँदै मार्छस् क्या।
खाँदैन त्यही त है। अलिकति नुन ल्याइदिनु न।
नुन
अघि म यति भात खाएको, फेरि के हो
बेखन चानाको चानाको अचार,
चानाको अचार खान्छु। चाना होइन उयो रहेछ नि न्युटेलाको,
न्युट्रेलाको अचार छ।
अघि थियो त,
त्यो चाना त चाम्रो छ है।
खोइ हेर्नु चानाको अचार।
म अगाडिबाट भन्नु।
आफै राख्दै गयो
सोल्टीले मलाई ल्याइदिएको अरे हौ, गाडी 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 अचारहरू हेर्नु न,
यी
डल्लै हेर्नु न, मलाई त गाडी गाडी ल्याइदियो।
आफै गर्नु।
सोल्टिनीलाई माया गर्छ।
सोल्टी दिइहाल्नु, सोल्टी नै त्यो पनि छ यता उयो
फेरि
अचारहरू। निम्बु
निम्बु निम्बु खानु
खाने
बुहारी के गर्दैछ?
हजुर,
सोल्टीले साह्रै मन पराएछ।
कुन चाहिँ सोल्टी?
ऊ कान्छा
अब हिँडेर पो जानुपर्ने
को हो कान्छा सोल्टी फेरि? ओहो लु, सोल्टीहरूले पुरा मन परायो अरे मलाई। लु
मामालाई बोलाउनु जानै पर्छ।
अलिक हालिदेऊ सुपहरू मासु।
लु मामा
तँ के खाने?
दिनुहोस् न मामा।
डल्लै हालिदेऊ,
अरू हेर्नु।
तँ के खाने भाइ?
अलिक मासु हालिदेऊ। नानालाई पनि बोलाइ।
पल्लोपट्टि एक ग्रुप छ नि,
पर्सि मर्सी बनाउँछ वासी बनाउँछ।
ए
ग्रुप एकपट्टि
घरि त केही खाँदैन, बिस्कुटहरू पनि
नखाएको तिमी?
को
छैन।
एक दिन चाहिँ तर्सेन भन्न
हाम्रो खाँदैन नि,
कहाँ खाना खाना त खान्छु नि अहिले एकछिनबाट।
नखाएको।
कसलाई?
खाँदैन मासुहरू त।
बाई गाइस, अब चाहिँ म खाइसकेर घरतिर जाने हो। मालाहरू उठ्नु छ भोलिको लागि। अन्त अब तपाईँलाई नेक्स्ट भ्लगमा भेट्छु। Bye, see in the next vlog.
बाहिर भनेको रहेछ बाबा।